कुमार साई, पेसाले रियल्टर, न्युयोर्कमा। म अमेरिका आएको लगभग 22 वर्ष भयो। अमेरिका किन आइयो भन्ने कुरा पनि लगभग धेरै जसोलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। जति बेला रबि लामिछाने यहाँ हुनुहुन्थ्यो, रबि लामिछानेज्यूसँग मैले धेरै पटक भेटेको पनि छु, एक किसिमले उहाँ मेरो साथी पनि हो। र मैले यहाँ हजुरहरूलाई के बिन्ती गर्न चाहेँ भने अमेरिकामा मात्रै होइन, विश्वमा अहिले लगभग लगभग 1 करोडभन्दा बढी नेपालीहरू विदेशिएका छन् र कतिपयको बाध्यताले होस् अथवा कामको सिलसिलाले होस् उहाँहरूले विदेशमा बस्दाका बखत यो जुन अरब कन्ट्री बाहेक अन्य देशहरूमा उहाँहरूले नागरिकता लिनुभएको छ बस्ने ठाउँको। जस्तै हामीले अहिले अमेरिकाको नागरिकता लिएका छौँ र आजभन्दा एक वर्ष अगाडि गैर आवासीय नागरिकता दिने भनेर सरकारले घोषणा गर्यो। हामी हुरिएर गयौँ, ओहो सरकारले हाम्रो गैर आवासीय व्यक्तिहरूको आवाज सुनेछ। हामीले यो लगभग 2011देखि हामीले गैर आवासीय नागरिकता होइन, हामीलाई वंशजको नागरिकता चाहिन्छ भनेर हामी यहाँ धेरै क्याम्पेनहरू गऱ्यौँ। हाम्रा नेताहरू आउनुभयो, प्रधानमन्त्रीहरू आउनु भएको थियो। हरेक नेता आउँदाखेरि हामीले उहाँको कानमा पुर्याएका छौँ। उहाँले के भन्नुहुन्छ, उहाँसँग हामी डिनर पनि गरेका छौँ सँगै, तर उहाँले के भन्नुहुन्छ, ल म एकैछिन के हुन्छ भन्दाखेरि उहाँले हुन्छ भनेर जानुहुन्छ, तर त्यहाँ गएर उहाँहरूले कहिले पनि, कहिले पनि हाम्रो कुरा सुन्नु भएन।
क्वेसन छोट्याइदिनु न प्लिज।
मैले अहिले सानो एकैछिन है, 2 मिनट, अहिले नागरिकता विधेयक पास भइसकेको छ संसदमा र हाम्रो गैर आवासीय नागरिकता विधेयकको लागि चाहिँ ड्राफ्ट परराष्ट्र मन्त्रालयमा छ र परराष्ट्र मन्त्रालयबाट अहिले संसदमा पेश गरिएको छैन। किन पेश गरिएको छैन? र हामीलाई चाहिँ हाम्रो माग के हो भने हामी विश्वमा भएका कम्तीमा 5 लाख नेपालीहरू लगभग रिटायर हुने बेला भएको छ र उनीहरू फर्किएर उनीहरूको पेन्सन मात्रै नेपाल गयो भने 2 खरब रुपियाँ महिनाको नेपालभित्र हुन्छ उनीहरूको पेन्सन। र यो कुरालाई किन सरकारले नजरअन्दाज गरेको छ? यस्ता हाम्रा यिनी गैर आवासीय नेपालीहरूको विषयमा तपाईँले संसदमा वंशजको नागरिकता उठाउँछु पनि भन्नुभएको छ र यसको विषयमा हामी हाम्रो तर्फबाट तपाईँले अझै र राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो माग उठाइयोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
नेपालमा सर्वोच्च अदालतले 2075 चैत 8 गते न्यायाधीश सुपना प्रधान मल्ल, सपना, सरी, न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले चाहिँ के निर्णय गरेको थियो? 2075 चैत 8 गते प्रवासमा हुनुभएका गैरआवासीय जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालीहरूलाई चाहिँ भोटिङ राइट्स दिनुपर्छ भनेर निर्णय गरेको थियो 2075 सालमा। अहिले हामी 2082मा छौँ। सर्वोच्चले कहिलेकाहीँ के हुन्छ नि, सर्वोच्चले निर्णय गरेको पक्राउ सूची, जस्ट फर इक्जाम्पल एनिथिङ होइन, सर्वोच्चले निर्णय गरेको चाहिँ निर्णय सम्बन्धित निकायमा पत्र समेत पुग्न नपाउँदै कार्यान्वयन हुन्छ कुनै कुनै चाहिँ, अनि 5 वर्षसम्म भोटिङ राइट चाहिँ नेपालीहरूको लागि दिइँदैन। हेर्नुहोस् how the system has been going. अब यहाँहरूको प्रश्न जुन थियो नागरिकता सम्बन्धी, अहिले नागरिकता विधेयक अगाडि बढी गइसकेको छ होइन, पारित भइसकेको छ, अब हाम्रो हातमा छैन। तर हामी गर्न चाहन्छौँ स्थापना कालदेखि नै, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै वंशजको नागरिकता खारेज हुनुहुन्न भनेर हामी विषय उठाइरहेका छौँ। एकपटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ। अझ मैले त के देखेँ, भर्जिनियामा यो केही खेलाडीहरू हुनुहुँदो रहेछ कि, मेरो भेट भयो खेलाडीहरूसँग र ती खेलाडीहरूसँग भेट्दै गर्दा उहाँले के भन्नुभयो, हामी नेपालको नागरिकता लिएर ठुला ठुला विश्वका ठुला ठुला गेमहरू हामी खेल्न चाहन्थ्यौँ, तर हाम्रो नागरिकता नै कन्टिन्युएसन नभएको कारणले हामीले विदेशी भएर चाहिँ खेल्न परिरहेको छ। हेर्नुहोस् त, के गरिरहेको छ, आफ्नो नागरिकता कन्टिन्यू गर्न दिने हो भने, वंशजको नागरिकता कन्टिन्यू गर्न दिने हो भने आज ग्लोबलाइज भइसकेको स्थितिमा नेपालीहरूले संसारभरि आफ्नो कीर्तिमान राखिरहेका छन् नि, होइन? तर त्यो चाहिँ ओन गर्न नसकेर जो जो नेपालमा हुनुहुन्छ, गर्न सक्नु भएको छैन अथवा गरिराख्नु भएको छ, त्यतिमा मात्र सीमित गर्न खोजिरहेको छ कि यो चाहिँ षड्यन्त्रवश नेपाललाई चाहिँ सधैँ गरिब र अशिक्षित बनाइराख्ने एउटा षड्यन्त्र हो। यसको विरोध हामी गर्छौँ।